निर्माण थालेको 5 वर्षमा तेन्जिन रमन कन्काई कन्स्ट्रक्सन कम्पनीले लेगुवा भोजपुर सडकको काम 87% पूरा गरेको छ। 1 अर्ब 11 करोड रुपैयाँको लगानीमा कालोपत्रे भइरहेको 66 किलोमिटरको यो सडक खण्डमा निर्माणमा ढिलाइ त भएकै छ, गुणस्तरमा समेत समस्या देखिएको छ। अर्थात् कालोपत्रेको काम जारी रहँदै गर्दा निर्माण भइसकेको कालोपत्रे भने उप्किएको छ। कमसल सामग्रीको प्रयोग गरेर कालोपत्रे गरिएका कारण बनाइ नसक्दै पिच भत्कन थालेको स्थानीयहरू बताउँछन्। गुणस्तरहीन काम भइरहँदा सम्बन्धित निकाय समेत मौन बस्नु रहस्यमय भएको स्थानीयको भनाइ छ।
ठाउँ ठाउँ पुरै भत्किसकेको छ। त्यो टर्निङमा झन् धेरै भत्किसकेको छ र ठाउँ ठाउँ हेर्छु त्यो बिचमा अलिकति केही चाहिँ कालोपत्रे भए जस्तो छेउछेउमा सबै गइसकेको होइन, त्यस्तै छ यसको अवस्था। अब चाहिँ यो लगभग लगभग बनिसक्दाखेरि भत्किसक्छ होला सायद। यो चाहिँ अब यो सडकलाई अब व्यवस्थित गर्नको लागि चाहिँ यो सम्बन्धित निकायले अब चाहिँ अनुमान गरेर होइन सम्पूर्ण कुरा तपाईँ नाली व्यवस्थापन गर्नेदेखि ल्याएर बिचदेखि ल्याएर ढल निकासदेखि ल्याएर सबै कुराको व्यवस्थापन चाहिँ सम्बन्धित निकायबाट चाहिँ तपाईँको यसलाई चाहिँ निगरानी राखेर यसलाई व्यवस्थित गर्नको लागि चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
भोजपुरको अरुण गाउँपालिका, पौवादुम्मा गाउँपालिका र भोजपुर नगरपालिका क्षेत्रमा पर्ने लेगुवा भोजपुर सडक खण्डले सबैभन्दा बढी अरुण गाउँपालिकाको क्षेत्र ओगटेको छ। सोही क्षेत्रमा गरिएको कालोपत्रे सबैभन्दा बढी भत्किएको छ।
अब यसको जुन गुणस्तर छ र बनाएको एउटा जुन एउटा क्वान्टिटी क्वालिटी छ, अब त्यो चाहिँ हेर्दाखेरि साह्रै नरमाइलो लाग्छ हामीहरूलाई। यो कस्तो अहिलेको जमानामा पनि अब यस्तो किसिमको कामले सार्थकता पाउनु, अब यस्तो काम चाहिँ नेपालमा हुनु यो राम्रो चाहिँ होइन भन्ने जस्तो लाग्छ। र यसलाई चाहिँ अलिकति सरकारवाला व्यक्तिहरूले जसले एड गर्यो, अब जो यसलाई कारवाही गर्ने चाहिँ नि जुन अथेन्टिक आधिकारिक चाहिँ संस्था व्यक्तिहरू छन्, उनीहरूले यसलाई हेरिदिनुपर्छ।
निर्माण कम्पनीले भने कालोपत्रे बाहिरबाट हेरिएकै भरमा गुणस्तरहीन भन्न नमिल्ने जनाएको छ। कतिपय स्थानमा पानीको समस्या भएको तथा कतिपय ठाउँ ओसिलो भएका कारण कतै कतैको पिचमा भने समस्या देखिएको निर्माण कम्पनीको दावी छ। यद्यपि कालोपत्रे सबै गुणस्तरहीन नभएको उसको दावी छ।
बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ त अब गुणस्तरमा क्वेसनहरू आइरहेको चाहिँ छ होइन, तर हाम्रो चाहिँ यो खास चाहिँ यो डिबिएसटी लेभलको चाहिँ हाम्रो कालोपत्रे हो र डिबिएसटीमा पनि हाम्रो चाहिँ यहाँ प्रयोग भएको चाहिँ हामी 14 mm र चाहिँ 10 mm को चाहिँ मात्रै गिटी प्रयोग गरेर चाहिँ हामी डिबिएसटी गरिरहेछौँ। र यो प्राविधिक हिसाबबाट पनि यसको चाहिँ ठाउँ ठाउँमा जहाँ चाहिँ हाई ग्रेड छ र जहाँ चाहिँ पानीको चाहिँ समस्या छ, अब अलि ओसिलो ठाउँ छ, त्यो ठाउँमा चाहिँ समस्या देखिएको हो। र हामीले चाहिँ गुणस्तरमा केही पनि सम्झौता गरेका छैनौँ। गुणस्तर मेन्टेन गर्नको लागि चाहिँ हामी क्वालिटी सामानहरू मात्रै युज गर्ने होइन, त्यसको लागि चाहिँ हामी ल्याब नै राखिरहेछौँ, परामर्शदाताको टिम नै छ, मेटेरियल इन्जिनियरहरू हुनुहुन्छ।
2014 नोभेम्बरमा सम्झौता भई 2017 मे 21मा सक्नुपर्ने काम पटक पटक गरी 3 पटक म्याद थप गरिसक्दा पनि काम सम्पन्न भएको छैन। भूकम्प, बन्द हडताल र नाकाबन्दीले काम समयमा गर्न नसकेको आयोजनाको भनाइ छ। सडक कालोपत्रे हुन थालेपछि भोजपुरमा विकासको गति लिएको भन्दै जनतामा खुसियाली छाएको छ। तर कालोपत्रेको काम सम्पन्न भई नसक्दै भत्किन सुरु भएपछि निर्माणमा चलखेल भएको भन्दै सर्वसाधारण आक्रोशित भएका छन्, जसलाई सम्बन्धित निकायले छानबिन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।